2082 सालले आश्विन शुक्ल पक्षको एकादशी यानि आश्विनको 17 गते शुक्रबारको पावन दिनमा पापाङ्कुशा एकादशीको महात्म्य, व्रत महात्म्य, जसले व्रत बसेको छ भने सुन्दा अझै राम्रो, व्रत यदि बस्न सकेका छैनन् भने पनि उनीहरूको लागि पनि यो अत्यन्त दिव्य कथा रहेको छ। जुन महात्म्यलाई संस्कृतमा नभएर संस्कृतको पारायणको नेपालीमा कसरी यो व्रत बस्नको फाइदा के रहेको छ, यो व्रत बस्नाले के कस्ता भोग ऐश्वर्य सुख सम्पत्तिहरू हाम्रो जीवनहरूमा प्राप्ति हुन्छन् र यो एकादशी व्रत हामीले किन बस्नु पर्दछ र यो विजय प्रदान गर्ने एकादशीको यो कोजाग्रत पूर्णिमा अन्तर्गत रहेको बीचमा परेको कारणले गर्दा यो एकादशी भने महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले यो महत्त्वपूर्ण एकादशीको व्रत महात्म्यलाई तपाईलाई जस्ताको तस्तै श्रवण गराउनको लागि हामी उपस्थित भइसकेका छौँ र तपाई सम्पूर्णलाई भगवानको अनन्त अनन्त आशीर्वाद, भगवानको अनन्त अनन्त कृपा तपाईमाथि बनिराखोस्, रहिराखोस्। श्रीमन नारायण वासुदेव सदैव दाहिना बनिराखुन्। यही नै पापाङ्कुश एकादशीको अनन्त शुभकामना तपाईहरूलाई प्रदान गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र ओम नमो भगवते वासुदेवाय नमः। यो भगवानको एकदम प्रिय नाम, यो भगवानको एकदम गहिरो प्रेम भएको, भगवानसँग एउटा गहिरो सम्बन्ध भएको यो दिव्य नाम, जसले एउटा ध्रुव पद प्राप्ति गरेको यो अत्यन्त राम्रो, अत्यन्त मंगलमय, अत्यन्त जीवनदायिनी ऊर्जा प्राप्ति गर्ने ओम नमो भगवते वासुदेवाय नमः भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला। अब एकाग्र चित्त भएर श्रोताहरूले पालना गर्नुपर्ने नियमहरूलाई पालना गरेर भगवानको चिन्तन गर्दै यो महात्म्यलाई श्रवण गर्नुहोला। ओम युधिष्ठिर उवाच कथयस्व प्रसादेन भगवान मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन भगवान, आश्विन शुक्ल पक्षको एकादशीको के नाम हो भनेर सोध्नुभयो। यसमा कसको पूजा गरिन्छ हे मधुसूदन भगवान, मलाई आज्ञा गर्नुहोस्। तब भगवान श्री कृष्णले यहाँ भन्नुभयो, आश्विनको शुक्ल पक्षमा जुन एकादशी रहेको छ, सम्पूर्ण पाप नाश गर्ने र आयु आरोग्य बढाउने यस एकादशीको नाम रहेको छ। जसले म बताउँदछु, एक चित्त भएर सुन, सारा पापलाई हरण गर्ने अत्यन्त श्रेष्ठ यो एकादशीको नाम भनेको पापाङ्कुशा नामले विख्यात रहेको छ। यस एकादशीमा मनुष्यले पद्मनाभ नाम गरेका भगवानको पूजा गर्नुपर्दछ। यो पापाङ्कुशा व्रत र त्यसमा गरिएको पद्मनाभको भगवानको पूजाले मनुष्यका साराका सारा मनोवाञ्छित फल अथवा चिताएका कुरा प्राप्त हुन्छन्। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई वशमा राखेर तथा जितेन्द्रिय भएर कठोर तपस्या गरी जो फल प्राप्त हुन्छ त्यो फल ती गरुडध्वज भगवान विष्णुलाई बारम्बार नाम जप गर्दा बारम्बार नमस्कार गर्नाले नै प्राप्ति हुने गर्दछ। कुनै पनि मनुष्य अज्ञान तथा अन्जानमा नै धेरै पाप गरेर पनि पाप हर्ने हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने त्यो झन घोर डर लाग्दो नरकमा जानु पर्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य दिने मन्दिरहरू छन् तिनबाट प्राप्त हुने ती सबै पुण्य फल त केवल विष्णु भगवानका नामको कीर्तन गर्नाले नै प्राप्ति हुन्छ। श्राङ्ग धनुषधारी जनार्दन भगवानको जो शरण गर्दछन् यस्ता ती मनुष्यहरूले कहिल्यै पनि नरकमा जानु पर्दैन। जो मनुष्य परमेश्वरको लागि या संयोगले एउटै मात्र एकादशीको व्रत बस्दछ भने त्यस्ता मनुष्यहरू पनि भयंकर ठुलो पाप गरेको भए पनि एकादशीको व्रतको प्रभावले सारा पाप नाश हुन्छ। जो पुरुष वैष्णव भएर पनि शिवजीको निन्दा गर्दछन् तथा जो जन वैष्णवको वैष्णवलाई अथवा शैव भएर पनि वैष्णवको निन्दा गर्दछन् भने त्यो जन अवश्यमै नरकमा बासिने गर्दछन्। त्यसैले कसैले कसैको निन्दा गर्नु हुँदैन। हजारौं अश्वमेध यज्ञ र सैकडौं राजसूय यज्ञहरू पनि एकादशीको उपवास व्रत अथवा व्रतको 16 भागको एक भाग भए पनि पुण्य प्राप्ति गर्न सक्दैन। एकादशी जस्तो पुण्य दिने व्रत न त संसारमा कुनै थियो न कुनै हुनेछ अथवा रहने छैन। तिनै लोकमा यस पवित्र व्रत कुनै छैन जस्तो समस्त पाप नाश गर्नेवाला पद्मनाभले दिनुहुन्छ। हे मनुजाधिपति युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभको शुभ दिनको उपवास व्रत गर्दैन तबसम्म मात्रै त्यस शरीरमा पापहरू रहन्छन् र तिनै लोकमा एकादशी बराबरको कुनै पनि व्रत रहेको छैन। कुनै पनि बहानाले जसले एकादशीको व्रत गर्दछ यसले यमराजहरूले पनि देख्न सक्दैनन्। यो एकादशीको व्रत बस्नाले यो शरीरलाई आरोग्य मिल्दछ अनि मृत्युपछि स्वर्ग पुर्याउँदछ र मोक्ष पद प्राप्ति हुन्छ। यो एकादशीको उपवासले सन्तान राम्रो दिलाउँदछ, धनधान्यले भरिपूर्ण पारिदिन्छ। न गंगा न काशी न गया न त पुष्कर न कुरुक्षेत्र, एकादशीको दिनभन्दा पुण्य अरू दिन कुनै हुँदैन तथा एकादशी भन्दा पूज्य दिन कुनै पनि हुन सक्दैन। त्यसैले एकादशीको व्रत अवश्यमेव गर्नु र एकादशीको व्रत गरेर रातभरि जागरण गर्नु। भूपालमा युधिष्ठिर प्रसिद्ध वैष्णव पद प्राप्ति हुन्छ। यो एकादशीको विधिपूर्वक व्रत गर्ने जनले आमा पक्षमा 10 पिँढी र हे राजेन्द्र युधिष्ठिर बाबु पक्षमा 10 पिँढी अनि आफ्ना पत्नीका पक्षमा 10 पिँढी विगत स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छ। जो पितृहरू चार हात भएका अत्यन्त सुन्दर रूप धारण गरेका, सेतो सुगन्धित फुलका माला धारण गरेका, पीताम्बर पहिरेका, गरुडमा चढेर हरिको मन्दिरको जो वैकुण्ठ पद प्राप्ति गर्दछन्। भगवान आज्ञा गर्नुहुन्छ, हे राजन, जो बालकपनमा, जवानीमा, बुढेसकालमा यो एकादशीको व्रत गर्यो भने पापी जन पनि निकै दुर्गतिमा पर्दैनन्। अश्विनको शुक्ल पक्षमा पर्ने पापाङ्कुश एकादशीको व्रत गर्ने जन उसका सबै पापबाट मुक्त भई सोझै हरिको लोकमा जान्छ। जो जन सुन, तिल, जग्गा, गाई, अन्न, जुत्ता, वस्त्र आदि दान गर्ने वस्तु दान गर्दछ उसले यमराजलाई कहिल्यै पनि देख्दैनन्। जो जन यो एकादशीको व्रत गर्दछ उसको घरमा कहिल्यै पनि दरिद्रको प्रवेश गर्दैन र कुनै पनि स्त्री बाँझो हुन्नन्। यस्तै पोखरी, बगैँचा र धर्मशाला र पाटी पौवा आदि खनाई जो पुण्य प्राप्ति हुन्छ त्यो पुण्यको फल केवल यो एकादशीको उपासनाले, व्रत बस्नाले, भगवान हरिको भजन गाउनाले प्राप्ति हुन्छ। जो जन यो एकादशीको व्रत गर्दछन् त्यो जन सदा सर्वदा कुलीन सदा निरोगी रहन्छन्। धेरै दिन बाँच्ने लामो आयु भएको हुनेछ। यस बारेमा धेरै सोचेर पो के हुन्छ र निचोडमा भन्ने हो भने मानिस अधर्मले नरकमा जाकिन्छ र धर्मले स्वर्ग जान्छ। यस कुरामा कुनै पनि विचार गर्नु अथवा कुनै काम छैन। हे निष्पापी युधिष्ठिर, जुन प्रश्न तिमीले मसँग सोध्यौ त्यो सधैँ मैले तिमीलाई यस्ता प्रकारका प्रश्नको उत्तर मैले तपाईलाई सुनाइसके। त्यसकारण सबैजनले यो पापाङ्कुश एकादशीको व्रत गर्नै पर्दछ। जय बोलो भागवत भगवानको जय हो, सियावर रामचन्द्र भगवानको जय जय हो। सबैको कल्याण होस्, सबैको मंगल होस्। अखिल परात्पर भगवान श्रीमन नारायण र त्रैलोकका अधिपति भगवान विष्णुको श्री अनुग्रह, श्री कृपा, श्री आशीर्वाद सदैव बनिरहोस्। यही नै भगवानसँग यही नै प्रार्थना गर्दै बिदा हुन्छु। राधे।